कुनै पनि प्रतियोगितामा उत्कृष्ट हुँदा दिइने पुरस्कार र प्रोत्साहन तत्कालै पाउनु नेपाली खेलाडीका लागि नौलो भइसकेको छ। कतिसम्म भने अहिलेसम्मकै ठूलो सफलता मानिएको 13औं दक्षिण एसियाली खेलकुद सागका पदक विजेता खेलाडीले समेत उधारोमै चित्त बुझाउनु परेको छ। साग सकिए लगत्तै पदक विजेतालाई रकम घोषणा त गरियो, तर साढे दुई महिनासम्म पनि खेलाडी खाली हुँदा भएको आशा र उत्साह पनि मर्दै गएको खेलाडी बताउँछन्।
विदेशमा बसेर मेरो लागि भनेर अब यत्रो दुःख गरिदिनु भएको छ। अनि त्यही भएर मैले चाहिँ मेरो आफ्नो कर्तव्य पनि गर्नुपर्छ, मेरो मम्मीलाई गरेर देखाउनुपर्छ। अब मैले घर बनाउँछु मम्मी भनेर नै म अब साफ गेम खेलेर म घर बनाउँछु भनेर मम्मीलाई भनेको थिएँ। मैले अब आएको अब सम्मानको पैसाहरूले म के होइन मेरो घरै बनाउँछु भनेर मैले त्यही त्यो उसले आएको थिएँ। घर पनि बन्छ।
मङ्सिर 23 गते सागमा नेपाललाई 48औं स्वर्ण जिताएपछि जुडो खेलाडी पुनमको अभिव्यक्ति हो यो। वैदेशिक रोजगारीमा गएकी दिदीले किनेको जग्गामा स्वर्ण जिते बापत आउने पैसाबाट घर बनाउने उनको सपना थियो। सरकारले साग सकिएको भोलिपल्ट नै स्वर्ण विजेतालाई पुरस्कार स्वरूप 9 लाख, रजत विजेतालाई 5 लाख र काँस्य विजेतालाई 3 लाख रुपैयाँ दिने घोषणा गरेपछि पुनम जस्ता अन्य खेलाडी पनि उत्साहित भए। एकै विधामा दुईभन्दा बढी स्वर्ण जित्ने व्यक्तिलाई 11 लाख र टिम इभेन्टमा स्वर्ण जित्ने खेलाडीलाई जनही 5 लाख दिने घोषणा भएको थियो। त्यतिखेर अनेकन सपना बुनेका खेलाडीले आफ्नै उपस्थितिमा प्रधानमन्त्रीले गरेको घोषणा कार्यान्वयन नभएपछि आशा र उत्साह नै मर्दै गएको बताएका छन्।
मेरो चाहिँ अब घरमा चाहिँ धेरै समस्या छ, किनभने हाम्रो घर पनि छैन, जमिन पनि छैन नि त। त्यही भएर मैले सोचेको थिएँ अब त्यहाँबाट दिएको पैसाले चाहिँ म धेरै अब पुग्न त पुग्दैन त्यो पैसाले, तैपनि अब थप गरेर के गरेर चाहिँ घर बनाउँछु, जमिन किन्छु भनेर सोचेको थिएँ। अब त्यस्तो के हो छैन, दिएनन्, अब त्यस्तै हो।
तर प्रतियोगिता सकिएको साढे दुई महिना हुँदा पनि सागमा 51 स्वर्णसहित 206 पदक जितेका खेलाडीले अहिलेसम्म पुरस्कार रकम पाउन सकेका छैनन्। अहिलेसम्म उधारोमै चित्त बुझाउन बाध्य खेलाडीलाई सरकारले भने प्रक्रियागत अल्झन भन्दै अझै केही समय लाग्ने बताएको छ।
त्यो डकुमेन्ट पनि हामीलाई प्राप्त हुनुपर्थ्यो। सबै खेलाडीहरूको जम्मा गर्नका लागि अलिकति समय पनि लागेको अवस्था थियो। यी सबै प्रक्रियाहरू पुरा गरेर फेरि अर्थ मन्त्रालयबाट पनि हामीले सहमति लिनुपर्ने भएका हिसाबले पनि यी प्रक्रियामा काम अगाडि बढी नै रहेको छ। थोरै समय ढिला देखिएको भए पनि सारमा यो त्यति ढिलाइ होइन।
खेलकुदको व्यावसायिक विकास हुन नसक्दा खेलाडीले अझै पनि खेलेरै जिउने अवस्था छैन। त्यसैले खेलाडीको मनोबल बढाउने भनेको पुरस्कार रकम नै हो। तर सरकार नै खेलाडीको भावनाको ख्यालै नगरी उधारो घोषणामा रमाउन थालेपछि कसको विश्वास गर्ने र कुन मनोदशा लिएर आगामी प्रतियोगितामा मैदानमा उत्रने? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी तेजसिंह मुस्कान र क्यामेरामा विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट।